हर्क साम्पाङ आउँदा पनि प्रेस विज्ञप्ति गर्थ्यो होला, तर टेबल त गर्थ्यो नि त, त्यो त ग्यारेन्टी हो नि त।
हो हो,
प्रत्यक्ष कार्यकारीको टेबल त गर्थ्यो क्या, त्यतिको लागि जान चाहेको नि त हर्क साम्पाङ।
गर्थ्यो नि त,
राजनीति भनेको चाहिँ अप्ठ्यारो परिस्थितिको निकासको रूपमा प्रयोग गर्नुपर्छ, होइन? माथि पनि 10-15 जनाको चाहिँ मन्त्री बनाउने हो। देश नेतृत्वविहीन, सरकारविहीन, लथालिङ्ग अवस्था हुँदाखेरि मेयर साहबले जुन खालको साहस देखाउनु भयो त्यो अदम्य साहसको लागि हामीले सेलेक्ट गर्नुपर्छ। बालेन शाहलाई आइज कि आइज भन्दा आएन, तर हर्क साम्पाङ म आउँछु, म बिना निर्णय नगर्नु। त्यो नेतालाई धनी हुने जबसम्म छुट छैन तबसम्म जनता गरिब हुन्छ। यहाँ त जनता भाडमै गई, आफू अकुत सम्पत्ति गर्ने, 6-6वटा गाडी आफू राख्ने, त्यो फर्ममा कति अरे कति पैसा टनेल किन्नु, त्यहाँ कोनी मल ल्याउनु।
त्यत्रो ठुलो
अब म सुन्छु प्रचण्डको 800 जना छ अरे सुरक्षा गार्डहरू, उसले कति 1300-1400 अरे घटाएको अरे अहिले।
हो प्रचण्डकै 800। नमस्कार दर्शकवृन्द, धेरै लामो समयपछि आज फेरि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईँलाई थाहा नै छ आजको मसँग को हुनुहुन्छ भन्ने त यहाँले हाइलाइट त हेरिसक्नु भएको छ, त्यही हेरेर पनि थाहा पाइसक्नु भएको छ। र मेरो स्टुडियो जहिले पनि यस्तै भन्छु म, आज अलिक राम्रो होला मेरो विचारमा। आज मसँग हुनुहुन्छ वडा नम्बर 4 को अध्यक्ष धनबहादुर है। सर नमस्कार। हजुर, आराम कुशलै?
नमस्ते। आरामै।
दसैँ आइसक्यो,
दसैँ त गयो भनौँ न, आजदेखि त गइगयो नि।
आज आज टिकाको दिन हो नि त, हामी टिकाको दिनमा छौँ, मेन दिनमा भनौँ न, अब यो दसैँको भनौँ अलि रफ्तारमा छौँ भनौँ न अहिले, होइन बिग टाइममा छ नि त, होइन Peak time.
आज मेन दिनमा छौँ हामी, मध्य पिक टाइममा, पिक पिक।
Okay, के छ त तपाईँको ठाउँमा? धेरै भयो म आएको छुइनँ होइन, कामहरू कसरी भइरहेछ?
आज टिका दसैँ 11:53 लाउनु पर्ने रे, पूर्वै फर्केर हामी पनि पूर्वै फर्केर इन्टरभ्यू दिँदैछौँ होइन।
पूर्वै फर्केर हामी।
अनि अब होइन अहिले सामान्य चलिरहेछ। ढुङ्गे कला पार्कले अलिकति सामान्य पिकअप लिएको छ, स्पोन्सरहरू जोडिरहनु भएको छ।
हजुर।
एउटा 80 फिटको नेपालकै सबैभन्दा लामो चौतारा बनाइसक्यो। त्यस पछाडि शौचालय लेडिज जेन्ट्स र एउटा अशक्तको लागि भनेर 3वटा टोइलेट बस्न सकिने शौचालय निर्माण हुँदैछ। त्यसमा आयमान नाछिरिङलाई बिर्सिन मिल्दैन, उहाँले 1,40,000 रुपियाँ नगद छोडेर जानुभएपछि सुरु गरेको।
ए हजुर हजुर।
त्यस पछाडि मोहन हुक्पा चोङमाङको मामाको पहलबाट अहिले शशि सुब्बा थापा, सुवर्ण नेमाङ, पुरेन्द्र मामा लगायत युके बस्ने टिमले चाहिँ क्यान्टिन र टिकट काउन्टर बनाउनका लागि सहयोग गर्ने भनेर वचन दिइसक्नु भएको छ। त्यसको संयोजक चाहिँ मोहन मामालाई बनाउनु भएको छ। त्यसमा हाम्रो यहाँ पूर्ण मामा पनि अब त सबै सम्पूर्ण लाउरे युके टिम बस्ने लाउरे मामाहरूले त्यो गरिरहनु भएको छ, त्यसको लागि धन्यवाद छ।
हजुर हजुर।
एउटा चाहिँ गेट चाहिँ चौतारा गेट चाहिँ दानाबारीको कान्छामान राईले बनाइदिने भनेर वचन दिनुभएको थियो। दसैँ अगाडि सुरु गर्ने भनेको पानी पर्यो, त्यस पछाडि पानी पऱ्यो पऱ्यो गऱ्यो, त्यस पछाडि जेन्जीको आन्दोलनले अब दसैँ तिहार पछाडि सुरु गर्नुहुन्छ होला भन्ने लागेको छ। त्यस पछाडि चाहिँ हामी मेयर साहबलाई रिक्वेस्ट गरे अनुसार त्यो घेराबाराको पैसा हालिदिनु भने घेराबारा गरेपछि हामी टिकट सुरु गरिहाल्नुपर्छ कि भन्ने तयारीमा
ए मतलब त्यो त्यो तपाईँहरूको त्यो ठाउँको
पनि लागेको छौँ। अर्को कुरा चाहिँ अब मोहन मामा र हाम्रो भैरव सरहरूको सानो मोटामोटी सल्लाहमा, रोजन सरहरूको सल्लाहमा चाहिँ त्यहाँ छातै छाताको एउटा मेला जस्तो पनि चलाउने हो कि भनेर सोचिरहनु भएको छ।
ए
150 घर जति छ त्यहाँ, त्यहाँको प्रत्येक घरलाई एक एकवटा छाता किन्न लाउने अनि 150 चाहिँ स्पोन्सर गराएर 300वटा छाता लगाएर एकचोटि जमघट गर्ने कि भन्ने कुरा पनि चलिरहेको अवस्था छ।
150 वटा छाता भइगयो। आहा आहा।
अनि त्यस्तै गरी त्यो 80 फिटको लामो चौतारो उद्घाटन चाहिँ दसैँ अगाडि नै गर्ने भनेर तयारी गर्नुभएको थियो उहाँहरूले। समयको अभावले गर्दा अब दसैँ पछाडि गर्नुहुन्छ होला, सबै तयारी भइसकेको अवस्था छ। अहिले नयाँ नौलोमा चाहिँ हामीले ढुङ्गे पार्कमा त्यो एउटा इटरी बस्नुहुने रे, तर उहाँको पाहाड चाहिँ भोजपुर रहेछ। 3वटा फ्यामिलीले एउटा आमाले जन्माएको छोराछोरी चाहिँ जहिले पनि त्यो आमाले चाहिँ सानै देख्छ अरे क्या, यदि छोराछोरी जत्रो ठुलो भए पनि यो बच्चा कहिले ठुलो हुन्छ भनेर चाहिँ काखमा नानी हेरिरहेको हुन्छ, तर बच्चा चाहिँ पछाडि जवान भइसकेको त्यो खालको एउटा फाइबरको मूर्ति पनि भर्खरै 3 दिन 4 दिन भएर राखेको मैले फेसबुकमा पनि हालेको छु।
ह ह ह अह अह ओहो।
त्यो एउटा नयाँ भएको छ। र अर्को चाहिँ यायोखाले चिन्नुहरू बनाउने काम गर्दैछ, तर दसैँले गर्दा ब्रेक भएको छ अहिले।
जस्तै एउटा हामीले कामको नेतृत्व गरिसकेपछि होइन, जस्तै सुकै होस् न, त्यो हाम्रो अब 10 नङ्ग्रा खियाएर हो या पैसाले हो, मान्छेहरूले साथ सपोर्ट त तपाईँ हामीलाई गर्ने रहेछ भन्ने उदाहरण पनि एउटा सुरुवात भयो नि धरानबाट, होइन?
होइन, यदि राम्रो काम गऱ्यौँ भने, निस्वार्थ भावनाले गऱ्यौँ भने, कुनै पनि स्वार्थ नराखिकन गऱ्यौँ भने संसारमा रहेको नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यसलाई चाहिँ एक्सेप्ट गर्ने रहेछ, स्वीकार्ने रहेछ र आफूलाई भएर भन्दा पनि नभइकन खाने, खाजा खाने खर्च, लाउने लुगा अथवा स्वास्थ्य खर्च, शिक्षा खर्च, ज्येष्ठ नागरिक खर्च जस्ता खर्चहरूबाट कटाएर बचाएर मान्छे मनकारी व्यक्तित्वहरूले पैसा पठाउने रहेछ भन्ने कुरा चाहिँ ढुङ्गे कला पार्क, सुम्निया पार्वाङ, सम संस्कृति पार्कहरू हेर्दाखेरि हरेक एक्टिभिटी जस्तो त्यो मात्रै नभएर घर जलेको ठाउँमा अशक्तहरूलाई सहयोग गरिरहेको अवस्था छ।
हो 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 पार्क हो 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 हो
अब मलाई त विशेष गरी त्यो मात्रै नभएर अहिले ढुङ्गे कला पार्कलाई पनि सहयोग पठाइरहनु भएको छ, व्यक्तिगत रूपमा पनि शिर उठाउने भनेर पनि पैसा पठाइरहनु भएको छ।
तपाईँलाई व्यक्तिगत रूपमा पनि होइन?
अहिले 1,70,000 समथिङ पुग्यो त्यो पैसा मसँग।
हजुर।
अनि त्यो पैसा मैले सेभ गरेर राखिरहेको अवस्था छ र पछि एउटा काम गर्ने भनेर मैले मिडियाहरूमा एनाउन्स पनि गरेको छु।
हुन त त्यो तपाईँलाई को व्यक्तिगतको लागि हो, त्यो खास तपाईँलाई पठाइदिनु भयो होइन?
हो हो हजुर,
तर र पनि त्यसको लागि केही गर्छु भने तपाईँसँग पनि एउटा
के गरौँ भन्ने, हजुर के गरौँ भन्ने सोच बनाएर त्यो गरिरहेको छौँ। र अब त्यसरी गर्दाखेरि चाहिँ एउटै व्यक्ति दोहोऱ्याइ तेह्राइ 4 पटक 5 पटकसम्म आर्थिक सहयोग गरिरहेको अवस्था देख्छु म, अचम्म लाग्छ एउटै व्यक्तिले।
एउटै व्यक्तिले
अनि त्यसो गर्दाखेरि चाहिँ उहाँहरूले भन्नुहुन्छ पटक पटक। अस्ति एकचोटि त झन् शिव नानाले लिएर आउनु भएको थियो, उहाँले के भन्नुभएको थियो भने हर्क साम्पाङको साथ दिनुभएको, पार्टीमा विद्रोह गर्नुभएको, त्यो हरेक किसिमको कुरा छ नि त, हो त्यो कुराको लागि मात्रै भनेर पनि अस्ति 10,000 रुपियाँ पैसा पठाइदिनु भएछ, हेर्नु त।
हो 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 अनि अनि
अनि त्यसरी सपोर्ट गरिरहेको अवस्था देख्दाखेरि चाहिँ हामीले सकारात्मक काम, समाजको काम, स्वार्थ बिनाको काम, समाजको लागि नै काम गऱ्यौँ भने सबैले स्वीकार्ने रहेछ भन्ने चाहिँ त्यहाँबाट प्रमाणित भएको छ र त्यो काम चाहिँ मेयर साहबले गर्दा भएको भन्नु लाग्छ।
चाहे त्यो पार्टीको होस् चाहे स्वतन्त्र होस् होइन, आखिर गर्ने भनेको त हामीले जनताको लागि गरेर अगाडि बढ्ने हो नि त काम त होइन।
हो
उहाँहरूकै लागि हामीले केही गर्छु भनेर त यत्रो निर्वाचित भएर हामी अध्यक्ष, मेयर, उपमेयर भइरहेछौँ त होइन। जितिसकेपछि त उहाँहरूले हेरेन भने त फेरि अर्को आउँछ, वास्ता गरेन भन्ने किन बाटो राख्ने भन्ने एउटा उदाहरण तपाईँले गर्नुभएको छ नि त धरानमा त।
हजुर,
कतिको खुसी हुनुहुन्छ अध्यक्षज्यू तपाईँ होइन एउटा
म त अत्यन्तै खुसी छु। अब यो समयमा कहिलेकाहीँ पहिला सुरुमा चाहिँ कस्तो बाँदरले खाजा खाएको टाइममा परिएछ जस्तो लाग्यो। अहिले चाहिँ अब समय पनि बित्दै गयो, अब समय हामीसँग कति पनि छैन, तैपनि अहिले जनताको साथ, मनकारी मान्छेहरूको साथ, सहयोगहरू हेर्दाखेरि देख्दाखेरि चाहिँ अत्यन्तै खुसी लाग्छ।
सुरु सुरुमा
यो समयमा एकचोटि म साइकोमा पनि गएँ होइन, झन्डै साइबर क्राइममा पनि जानुपर्ने स्थिति पुग्यो।
हो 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 पुगेको थियो
त्यो अवस्थाबाट यहाँ आइपुग्दाखेरि अहिले चाहिँ सबै कुराबाट सन्तुष्टि छु भन्नुपर्छ।
जस्तै।
त्यो अचिभ, त्यो खालको अवसरहरू मैले प्राप्त गर्ने अवस्थाको मान्छे त होइन, तैपनि त्यो अवसरहरू जस अब प्राप्त गर्ने मौका अवसर समयले दियो, त्यसमा विशेष गरी मेयर साहबलाई र देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको कारणले गर्दा पनि हो होइन। सहीलाई सही भन्ने गरियो भने त्यसलाई बुझ्ने पनि धेरै मान्छेहरू छ र धरानमा चेतना खुलेको छ भन्ने पनि लाग्छ मलाई।
हो जस्तै अब मैले तपाईँले सोध्नुहुन्थ्यो हुँदैन, यो मिल्यो भने म लाउँछु, मिलेन भने लाउँदिनँ। पछिल्लो समयमा राजनीतिक क्षेत्रबाट चाहिँ तपाईँलाई कतिको दबाबहरू होइन?
अहिले छैन खासै। सुरुमा म एक वर्ष जति गरिसकेपछि मलाई दुईचोटि तिनचोटि स्टुडेन्ट लिनुभयो। त्यसपछि लिएपछि म ब्याक भएर आफ्नै वडामा काम गर्न थालेँ।
हो हो
अनि त्यस पछाडि फेरि कति आफ्नो वडामा बस्ने भनेर फेरि श्रममा निस्केँ। श्रममा निस्केपछि मलाई जिल्लामा कारबाहीको सिफारिस गर्नुभयो। कारबाहीको सिफारिस गरिसकेपछि मलाई जिल्लासम्म बोलायो। जिल्लामा गएर पनि मैले आफ्नो कुरा राखेँ। यहाँ पनि तपाईँहरूको मिडिया मार्फत भर्सन राखेँ।
हो हो तपाईँले राखिराख्नु भएको छ त्यो पनि।
त्यस पछाडि मलाई लिखित चाहिँ गर्दिनँ अबदेखि त्यस्तो भनेर चाहिँ तैँले चाहिँ वचन बाचा गरेर एउटा पत्र लेखेर दे, लिखित दे भने मैले त्यो लिखित दिइनँ।
लिखित लेख्नुपर्छ।
अनि अहिलेसम्म त्यस्तो केही पनि भएको छैन। म श्रममा गइरहेको अवस्था हो। श्रममा जानुपर्छ र श्रमभन्दा अर्को विकल्प पनि छैन देशलाई विकास गर्ने कुरामा भन्ने मैले बुझेको छु। त्यो हिसाबले गर्दा म श्रममा जाँदा अहिले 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 पछिल्लो चरणमा गएको।
भनेपछि अब अहिले त झन् फेरि पछिल्लो समयमा त यो जेनजीले गर्दाखेरि अलिक बिथोलियो।
अब जेनजीले झन् दल पार्टी सरकार नै अलिक धरापमा परेको अवस्थाले पनि होला। अब केही कुराहरू अरू अरू कुराहरू पनि छन्, थुप्रै खुट्टा तान्ने कुराहरू थुप्रै छन्।
होइन, यस्तो पनि हुन्छ होला अध्यक्षजी होइन। अब तपाईँ त एउटा गरिराख्ने मान्छे, गरिराख्ने मान्छेलाई केही न केहीले साथ दिन्छ है भन्ने त उखान थिए नै थियो।
होइन, एउटा देश र जनताको लागि गर्ने मान्छे। यदि त्यो जेनजीले तिनीहरू नआउनु हो सम्भवतः तपाईँलाई अलिकति गाह्रो पार्थ्यो कि भन्ने मात्रै हो। तर अहिले त्यो गर्दाखेरि त अलिकति तपाईँले अलिक सहज भयो होला अब झन् काम गर्नु।
अलि सहज पनि छ, उहाँहरूले पनि बुझ्नु भएको होला। अब भनेको चुनाव पनि आउँदैछ, चुनाव आइसकेपछि त एमाले काङ्ग्रेस माओवादी राप्रपाको मान्छे भेट्यो भने सोहोरेर हाम्रो मान्छे भन्दै हिँडाउनु पर्ने स्थिति आइसकेको अवस्था छ। हरेक पार्टीले, एमाले मात्रै होइन काङ्ग्रेसले पनि त्यसै गर्ने हो, माओवादीले पनि त्यसै गर्ने हो, सबैले हो नि त।
हो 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 हो
त्यो हिसाबले गर्दाखेरि अब त्यो मोडमा पुगेको हिसाबले र अब चुनाव नजिकिएको हिसाबले गर्दाखेरि पनि त्यसलाई त्यसो गरेको होला। एक खालले उहाँहरूले आफ्नो फर्मालिटी पुरा गरेको पनि होला भन्ने लाग्छ। अब मलाई चाहिँ कस्तो लाग्छ भने नि, हामी एउटा दलबाट निर्वाचित मान्छे हो, हामीलाई चाहिँ तपाईँको सबै हातखुट्टा खोलेर गर भन्नुपर्छ क्या।
हो हो
पार्टीलाई चाहिँ माथि उठ्ने गरी, संस्थालाई माथि उठ्ने गरी, समुदायलाई माथि उठ्ने गरी, स्वार्थ 1% पनि नराखिकन काम गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ व्हिप के अरे गर्ने, जारी गर्नुपर्ने हो क्या।
त्यो जारी गर्नुपर्ने हो क्या खासमा चाहिँ।
तर यहाँ त अब यो नगर, त्यो नगर, यो नबोल, त्यो नबोल, त्यसो नगर भन्ने हिसाबले भन्नुभन्दा पनि निषेध गरेर जानु हुँदैन। जब जब हामी निषेध गर्छौँ त्यहाँ चाहिँ प्रतिशोध निस्किन्छ।
निस्किन्छै निस्किन्छ। हो।
त्यसो हुनाले त्यसरी जानु हुँदैन भन्ने लाग्छ। र त्यही सोचेर मलाई अहिले त धेरै सहज छ। तपाईँले भने जस्तै अब मलाई किन बोलिस्, किन भनिस्, किन गरिस् भन्ने कुरा छैन अहिले। तर पनि मलाई चाहिँ अब दिन बिताउनलाई एउटा बहाना चाहिन्छ, काहीँ न काहीँ अल्झिने ठाउँ चाहिन्छ, नभएदेखि म फेरि त्यसरी बस्नै सक्दिनँ। त्यतिकै।
एउटा कामको एडिक्सन नै लाग्यो तपाईँलाई भनेपछि होइन।
हजुर, त्यो हजुर त्यस्तो खालको छ।
जस अहिले पछिको जस्तो नभएर यहाँ फेरि मैले अघि पनि भने काम गर्ने मान्छेलाई तपाईँले भनिहाल्नु भयो केही न केही मलाई चाहिन्छ काम गर्ने होइन।
चाहिन्छ।
काम नगर्ने मान्छेलाई त्यो चाहिँ जो स्वतन्त्रै होस् चाहे जेसुकै होस् नगर्न सक्छ, तर गर्ने मान्छेलाई त केले पनि छेक्दैन रहेछ भन्ने उदाहरण एउटा तपाईँ पनि त हो नि त।
हजुर हजुर, केही कुरामा चाहिँ अल्झिनुपर्छ, होइन भने अब यो पछि यो गर्ने भन्ने कुरो हुन्छ।
हो
80 फिटको चौतारा बनाइसकेर के गर्ने गर्ने भएर चाहिँ ठिक्क बहाना आयो। अब त्यो शौचालय बनिसकेपछि फेरि क्यान्टिनहरू बनाउने कुरा जिम्मा आइसक्यो, त्यसले गर्दा ढुक्क छु।
होइन, त्यो काम गर्दै जाँदाखेरि भन्छ नि, गर्दै जानुपर्छ, त्यो बिल्डअप हुँदै जान्छ अरे के, मेसो आउँदै जान्छ।
त्यसको मेसो पनि आउँछ क्या।
अब आवश्यकता के हो गर्दै जाने, अब यसो बनाउँदा यस्तो हुने भन्छ नि, एउटा प्र्याक्टिकली रूपमा गर्दै जाँदाखेरि त्यो कामले काम सिकाउँदै आवश्यकताले आवश्यकता खोज्दै जाने हो नि त जे चिज पनि। अब धरानकै सेरोफेरोमा कुरो गरिरहँदाखेरि होइन, यो जुन अब जेनजीको यो आन्दोलनपछि निकै अलिक खैला भैला पनि भयो, मेयर साहब पनि काठमाडौँ जानुभयो होइन, कतिपय मान्छेहरूले चाहिँ मेयर साहब प्रधानमन्त्री हुनु गएको भन्ने खालको कुरा टिका टिप्पणी आइराख्दाखेरि त्यतिखेर चाहिँ यहाँले के सोच्नुभयो क्या?
होइन, जेनजी अनएक्सपेक्टेड हो मेरो लागि चाहिँ। मैले त सोचेको थिइनँ यति छिटो हुन्छ भने पनि सोचेको थिइनँ। हुन चाहिँ हुन्छ, केही समयपछि हुन्छ।
24 घन्टा पनि टिकेन नि त यो त।
श्रीलङ्का, बङ्गलादेश, फिलिपिन्सहरूको जुन थियो त्यो हेरिरहँदाखेरि त्यो दिन चाहिँ नेपालमा पनि आउँछ, किनभने भ्रष्टाचारको सीमा नागेको थियो होइन, अनि चलअचल सम्पत्तिलाई अपचलन गर्ने काम सीमा नागेको थियो, अनि सांसद किनबेच गर्ने कुराहरू छँदै नै थियो होइन।
हो हो, त्यो टार्गेट हेरेर त सीमा नागिसकेको थियो। हो हो हो,
दिन दहाडै 50-60 लाख रुपियाँ दादा भत्ता उठाउँदा पनि त्यो पनि सामान्य भइरहेको थियो।
चलि नै रहेको थियो।
मानव बेचबिखन भुटानी शरणार्थीमा बेच्यो भनेर त्यत्रो आवाज उठ्दा उठ्दै मन्त्रीहरू जाँदा लगेर मान्छे भिजिट भिसामा लगेर छोडेर आउने भइ नै रहेको थियो। सुनकाण्ड त्यस्तै थियो, गिरिबन्धु टी स्टेट कुराहरू छँदै थियो, क्यान्टिनहरू छँदै नै थियो।
हो हो हो,
अनि त्यसो हेर्दाखेरि चाहिँ यो यसको समय चाहिँ एक दिन पुरा हुन्छ, पुरा भइसकेपछि विद्रोह चाहिँ हुन्छ भन्ने थियो, तर यति छिटो हुन्छ भन्ने सोचेको थिएन।
टाइम लाग्ने सोचेको थियो।
टाइम लाग्छ। तर जेनजीले यस्तरी गरिदियो कि तपाईँको अब 84 आएपछि चुनाव लड्ने, चुनाव लड्नुपर्छ अनि यसरी जित्ने भन्ने खालको प्लान बनाइरहँदा जेनजीले चाहिँ यस्तो परिवर्तन गरिदियो कि पूर्व गइरहेको पानी जहाजलाई पश्चिम फर्काइदियो क्या, फर्काइदियो।
पश्चिम एकैचोटि पठाइदियो।
फर्काइदिइसकेपछि चाहिँ प्रधानमन्त्रीले राजीनामा दिनु होइन, पुलिस आर्मीहरूले हात उठाउनु जस्ता कुराहरू देख्दाखेरि एक खालको अनएक्सपेक्टेड हो यो खालको चाहिँ के
हात उठाउनु 2 दिनमै नेपालमा भनौँ न एउटा निकै ठुलो इतिहासै चेन्ज भएको हो नि त यो त।
चेन्ज गर्यो। र एउटा आम मान्छे, जो मान्छे चाहिँ न पार्टीमा छ न के अरे म मन्त्री हुन्छु भन्ने सोचेको छ, त्यो मान्छेहरू मन्त्री भए, प्रधानमन्त्री मन्त्री भए होइन। अब कुलमान घिसिङ किताब बेचिरहँदा मन्त्री हुन्छ भन्ने के थियो र होइन, ए के अरे महावीर पुन।
होइन त्यो कुलमा महावीर पनि
अनि कुलमान घिसिङ अब एउटा प्रबन्धक न हो उहाँ होइन, त्यस्तो मान्छे एउटा ऊर्जा मन्त्री हुन्छ भन्ने कसले सोचेको थियो?
हो हो हो,
एउटा न्यायाधीश जस्तो रिटायर भएर बसेको मान्छे प्रधानमन्त्री हुन्छ भन्ने कसले सोचेको थियो?
सोचेकै थिएन नि त यहाँ त।
यावत कुराहरू देख्दाखेरि अनएक्सपेक्टेड छ यो यस्ता कुराहरू। त्यसमा मेयर साम्पाङले म पनि हुन्छु भनेर जानुभयो। देश नेतृत्वविहीन, सरकारविहीन, लथालिङ्ग अवस्था हुँदाखेरि मेयर साहबले जुन खालको साहस देखाउनु भयो त्यो अदम्य साहसको लागि हामीले सेलेक्ट गर्नुपर्छ। म भत्केको, बिग्रेको र नासिएको जलेको देशलाई यथास्थितिमा चाहिँ श्रमबाटै ल्याउँछु भनेर जुन खालको उहाँले गर्नुभयो।
एउटा आँट लिएर जानुभयो।
जब जेएनजीले बालेन शाहलाई आइज कि आइज भन्दा आएन, तर हर्क साम्पाङ म आउँछु, म बिना निर्णय नगर्नु, घात हुन सक्छ राष्ट्रप्रति भनेर उहाँले एक खालको धावा बोल्दै एक खालको चाहिँ एउटा सजग र सचेत गर्दै उहाँ काठमाडौँसम्म पुगेर एउटा प्रधानमन्त्रीको हक दाबी गर्नु। अर्को कुरा गृहमन्त्री दिँदाखेरि एम्बेसी, इन्डियाको एम्बेसीमा नजानु जस्तो कुराले गर्दाखेरि धेरै हर्क साम्पाङको उचाइ बढेको छ होइन। अनि अहिले पार्टी पनि खोल्न सफल हुनुभयो। पार्टी खोलिसकेपछि दुई तिनवटा कुराले त्यो निर्णय गरेको कुराले मेरो मन छुएको छ।
भनेपछि एउटा हो
झन्डा नबनाउने, कार्यकर्ता नहुने, श्रमदाता हुने, अनि मुख्य मान्छे हर्क साम्पाङको कुरा काट्दा जसले पनि पाउने, गल्ती छ भने होइन, व्हिप हुँदैन।
फ्रिडम फ्रिडम
व्हिप भनेको चाहिँ कोर्रा हान्नु हो भनेको छ नि उहाँले होइन। त्यस्तो त्यो तिनैवटा कुराले मन जितेको छ। त्यसो हुँदाखेरि हर्क साम्पाङ अहिले जस माथि छ।
भनौँ न एउटा भिजनै अलिक डिफ्रेन्ट खालको भिजन भनौँ न उहाँको, होइन?
भिजन त उहाँ बाहेक अरूमा त्यस्तो भिजन छ जस्तो लाग्दैन मलाई।
अब नत्र भने त
उहाँले भन्छ नि, उहाँलाई आरोप लाग्छ नि, बोल्छ धेरै बोल्छ, धेरै शब्द लेख्छ धेरै भन्छ कि, तर त्यो बोलेको शब्द र त्यो लेखेको स्ट्याटसलाई तपाईँ गम्भीर भएर राष्ट्रप्रति एकदमै माया, राष्ट्रप्रति समर्पित भएर त्यो शब्दहरू अध्ययन गर्नुहोस्, बुझ्नुहोस्, विश्लेषण गर्नुहोस्, तपाईँले त्यहाँ आर्गनिक पाउनुहुन्छ क्या, आर्गनिक त्यहाँ चाहिँ भुइँफुट्टा पाउँछ क्या, त्यहाँ एकदमै आर्गनिक पाउँछ।
अनि थाहा पाउनुहुन्छ होइन? हो हो।
त्यो जस्तै अरूले चाहिँ हरेक भाषा मिलाएर शब्द लेख्ला, तर त्यहाँ चाहिँ एउटा विदेशी ब्रान्ड आउँछ क्या, गन्ध आउँछ क्या। अनि त्यस्तो हिसाबले गर्दाखेरि मेरो साम्पाङले जतिसुकै कडा शब्द प्रयोग गरे पनि, जस्तो सुकै स्ट्याटस लेखे पनि उहाँले राष्ट्रलाई धोका दिँदैन क्या, जनतालाई धोका दिँदैन भन्ने चाहिँ लाग्छ मलाई।
त्यतिसम्म के छ त अबको आगामी दिनहरूमा?
त्यति चाहिँ ग्यारेन्टी छ।
तपाईँ त एउटा व्यक्तिगत रूपले एउटा छुट्टै पार्टीको भए तापनि उहाँको यो पार्टीलाई चाहिँ तपाईँको के छ?
होइन, यो पार्टी एकदमै आर्गनिक, नाम पनि आर्गनिक राख्नुभयो, चिन्ह पनि आर्गनिक राख्नुभयो, अहिलेसम्म कसैसँग मेल नभएको होइन।
हो हो, चुनाव चिन्ह सोचेकै थिएन होइन?
माटो, चुनाव चिन्ह माटो, पार्टीको नाम श्रम संस्कृति पार्टी अनि लगायतका कुराहरू।
पार्टी
अब झन्डा नबनाउने, झन्डा बनाउँदाखेरि राष्ट्रिय झन्डा ओझेलमा पर्छ भन्ने चिन्ता उहाँलाई होइन, त्यो एउटा कुरा छ।
झन्डा बनाउनेले त बरु
अर्को कुरा चाहिँ तपाईँको अब जस अब व्हिप जारी नहुने एउटा भइहाल्यो होइन। अर्को कुरा चाहिँ कार्यकर्ता भनेको चाहिँ यो खा त्यो गर यसो गर त्यतिले त्यतिले भन्दा हुने नि त, श्रमदाता,
कार्यकर्ता नै श्रमदाता
श्रमदाता सक्यो, श्रमदाता त जो पनि हुन्छन्। हो त्यो हिसाबले गर्दाखेरि धेरै यतिले पनि धेरै कुरा गरेको छ।
हो हो।
अब मेरो साहबले भन्नुहुँदै थियो मलाई 1.5-2 महिना अगाडि, तिनवटा कुराले म यी दलहरूलाई सिध्याउँछु भन्थेँ, वास्तवमा हो कि क्या हो जस्तो पनि लाग्छ। एउटा चाहिँ सुरु गर्नुभयो उहाँले, अब अरू दुईवटा अझै बाँकी छ, बाँकी छ, त्यो 84 साउनमा आउँछ होला।
अझै बाँकी छ, त्यो पनि आउनु सम्भव छ। त्यही माथि पनि अब अहिलेको यो जेनजीले गर्दा पार्टीहरूको अलिकति माथि उछलिएकोहरू निकै डाउन भइसकेको छ होइन? अब त्यही माथि पनि उहाँको यो भिजनहरूले, नयाँ नयाँ खालको उहाँको शब्दहरूले
सबै कुराहरू छ नि, फरक छ नि तपाईँको, धेरै कुराहरू चाहिँ अरूभन्दा मिल्दैन क्या, धेरै कुरा मिल्दैन। तपाईँको उहाँको भनाइ यस्तो चोटिलो चोटिलो छ, त्यो नेतालाई धनी हुने जबसम्म छुट छैन तबसम्म जनता गरिब हुन्छ। यहाँ त जनता भाडमै गई, आफू अकुत सम्पत्ति गर्ने, 6-6वटा गाडी आफू राख्ने होइन, घरभरि चाहिँ कोठा बनाएर राख्ने, बजारमा पैसा सर्टेज गराउने होइन, जस्ता कुराहरू थिए नि त्यहाँ चाहिँ अर्को साममा हुन्छ।
घरभरि पैसा राख्ने, ब्याङ्क सुकाउने, अन्डरग्राउन्ड गाडी हुन्छ। अनि अनि
त्यो चाहिँ जबसम्म जनता धनी हुँदैन तबसम्म नेता धनी हुने छुट्टै छैन भन्ने कुराहरू चाहिँ त्यो शब्दहरू सम्झनु तपाईँ होइन। म मर्दाखेरि मलाई पनि नआउनु, तर देश बनाउने बेलामा चाहिँ तपाईँहरू आउनु, कस्तो कुराहरू होला।
तर यो देश
यहाँ त न त देश बनाउने बेलामा नआउनु, म मर्दा त आउनु नि भन्थ्यो होला नि त होइन।
मर्ने बेला मैले मलामी कमाउँछु भनिरह हुन्छ नि त।
नेता र पोली राजनीतिको चाहिँ एउटा परिभाषा परिवर्तन गर्न आएको मान्छे भन्छ क्या उहाँले, त्यो वास्तवमा हो नि त होइन र। नेता भनेको त टाई सुट लाउने, गाडी चढ्ने, ढोका खोलिदिने, होइन, भित्र सिर्फ ढोका लगाइदिने होइन।
लगाइदिने, टेबलमा पानी
अहिले महावीर पुन हेर्नुभयो तपाईँले? महावीर पुन घर जाँदाखेरि एक्लै गइरहेछ त, गृह के अरे शिक्षा मन्त्री हो त,
मतलबै छैन नि। हो अनि नत्र भने त
बसमा चढेर बुढाबुढी अनि बाटोमा सपिङ गर्नु गइरहेको देख्छु।
बाटामा टुई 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 टुई।
यसरी यसरी परिवर्तन छ क्या तपाईँको धेरै कुराहरू।
एउटा मन्त्री हुनुको गुणहरू ताकि जनता, सबै जनताले क्या उसलाई हेर्न पाओस्, छुन पाओस् क्या।
अब अहिले जेनजीले ल्याएको तिनवटा कुरामा चाहिँ मेरो अत्यन्तै सहमत र त्यो कार्यान्वयन हुन्छ। प्रत्यक्ष कार्यकारी हुनै पर्यो, भ्रष्टाचार जिरो हुनै पर्यो, प्रदेश खारेज हुनु पर्यो।
जिरो हुनु पर्यो।
यो तिनवटा कुरा लागू हुनुपर्छ, कार्यान्वयन गर्नुपर्छ कुनै पनि किमतमा। 75 जनाले के रगत बगाएको छ, ज्यान गएको छ, 75 जनाको कोख रितो भएको छ होइन।
हो हो।
त्यसो हुनाले त्यो हुनुपर्छ एउटा, त्यसको मेरो त्यसमा चाहिँ दुई मात्रै छैन मेरो। अर्को कुरा चाहिँ जेनजीले जुन जुन सरकार अहिले बनायो उहाँले सेवा सुविधा नलिने, क्वार्टर नलिने, सरकारी गाडी नचलाउने, बडीगार्ड नचाहिने। म मन्त्रालयमा बसिन्जेल बस्नु, म घर हिँडेपछि नआउनु, बडीगार्डलाई भनेको छ, आर्मीलाई भनेको छ।
महावीर पुनले
तर पञ्चायतकालमा के अरे प्रधानमन्त्री र राष्ट्रपति प्रधानमन्त्री भएको मान्छे अहिलेसम्म पनि उसले त्यो भात पकाउने, हरुवा चरुवा, त्यहाँ चाहिँ ड्राइभर सेवा सुविधा अहिलेसम्म लिइरहेछ।
अहिलेसम्म त्यो सेवा सुविधा लिइराखेको छ।
22वटा प्रधानमन्त्री भयो, 22वटा प्रधानमन्त्रीमा चाहिँ त्यो सेक्युरिटी, त्यो के अरे दङ्गा साइसना पुलिस पठाउँदाखेरि नेपाल खर्च कति हुन्छ होइन?
कति कति खर्च हुने रहेछ त?
अब उहाँ अमेरिकामा चाहिँ राष्ट्रपति भइन्जेल भयो, भोलिपल्टदेखि ठेला कुदाउन हुने, नेपालमा चाहिँ म त्यतिखेरको चाहिँ प्रधानमन्त्री भन्ने अनि यहाँ चाहिँ हुने हिँडेर हुन्छ।
हो
जुन देशमा चाहिँ के अरे आम्दानीको स्रोत छैन, जुन देश चाहिँ अर्काको ऋणबाट चलिरहेको छ, त्यही देशमा चाहिँ ढर्रा बढी। यस्तो कुराहरूलाई चित्त बुझेर अहिलेको मन्त्री प्रधानमन्त्रीहरूले चाहिँ जुन खालको निर्णय गरेको छ त्यो।
निर्णय गरिरहेको छ।
अर्को कुरा प्लेनमा जाँदा VIP seat नहुने, अनि अर्को कुरा माननीय भन्नु नपर्ने। किन माननीय भन्ने? ल पर्दा चाहिँ दुईजना बुढाबुढी ल पर्दा चाहिँ सुरुमा चाहिँ तपाईँ हजुर खाना खानुभयो, सुत्नुभयो, उठ्नुभयो भन्ने केटाले पनि केटीलाई, केटीले पनि केटालाई। बिहा गरेपछि श्रीमानज्यू भन्नुपर्ने श्रीमतीले होइन, श्रीमानज्यू त कहाँ छ उता जा भन्ने श्रीमानले चाहिँ।
भन्ने श्रीमानले चाहिँ
अनि हो ठ्याक्कै म चाहिँ जनता र मन्त्रीमा चाहिँ त्यो लागू भएको देख्छु क्या। हिजो भोटमा चाहिँ हजुर भोट दिनु भन्दै गयो नि, खुट्टा ढोक्यो, अनि भोलिपल्ट मन्त्री अब जिते, चुनाव जिते, मन्त्री भएपछि चाहिँ जनताले हजुर नमस्ते गर्दा पनि लिँदैन नमस्ते।
खुट्टा ढोक्दै
त्यो चाहिँ श्रीमान हो, त्यो चाहिँ जनता चाहिँ श्रीमती हो।
श्रीमान
हो त्यो खालको स्थिति छ, त्यो कुरालाई चिर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई क्या।
जस परिवर्तन अब यसरी हुनु पर्यो कि जस्तै हो त्यो अब बसिन्जेल उसले पाउने उसको अधिकार होला, त्यो सेवा सुविधा हो उसले गर्छ।
परिवर्तन आउनुपर्छ। हो
त्यो पनि महावीर पुनले त जबै डुल्नु भनिरह मैले भनिसकेँ भन्छ नि त।
म सम्झनु न, म के वडा अध्यक्ष म सधैँको लागि हो र पुस्ताको लागि हो र 5 वर्षको लागि, त्यस पछाडि आम नागरिक हो नि त म।
5 वर्षका लागि नै। अनि अनि
अनि भोलिपल्ट त्यो सकिएर पनि म वडा अध्यक्ष भन्दै हिँड्नुपर्ने त्यहाँ,
अनि
मलाई त्यस्तो लाग्छ क्या।
यो यही छ क्या हाम्रो नेपालको चाहिँ नि अलिकति त्यो खोइ के भन्छ नि एउटा उखाना हेर्छ नि, लेँडभन्दा बेँड ठुलो भन्नेहरू एउटा।
नहुने देशको गणा तन्नेरी भने जस्तो नि।
हो, अब जे चिज चाहिँ यहाँ छैन, पाउनुपर्ने सुविधा अहिलेसम्म छ।
मन्त्री हुनु बित्तिकै उहाँ चाहिँ बाहिर बनेको गाडी चाहियो अरे, गाडी चाहियो।
बाहिर बनेको गाडी चाहियो इभन।
यहाँको त्यो विकास साइकल कुदाउनु त्यो पनि इन्डियाको हो खास गरी साँच्चै भन्नु।
अनि
किन गाडीमा चढ्ने, किन चढ्ने भन्ने कुरा क्या, किन खर्च गर्ने।
नेपालमा किनै छ र
अनि त्यो यी प्रदेशमा म वन मन्त्रालयमा गएको थिएँ, त्यहाँ गएको 4 जना त मुख्य सचिव छ, एकैजनाको 4टा टेबल राखेको छ, एउटा मुख्य सचिव अरे, अनि सहायक सचिव अरे, अरू दुईवटा अरौटे भरौटे।
एकैजनाको,
अनि हामी गएर कुरा राख्यो भने हाम्रो कुरा सुन्नै छैन उहाँहरू। त्यो फर्ममा कति अरे कति पैसा टनेल किन्नु, त्यहाँ कुनै मल ल्याउनु भनिरहेको हुन्छ उहाँहरू के, हामीसँग वास्ता गरेको हुँदैन।
फेरि त्यत्रो ठुलो
त्यो त हाम्रो सेवाको लागि, तपाईँ किन आउनुभयो, के को लागि आउनुभयो, त्यो भित्र भेटाइदिनको लागि छ कि छैन सल्लाह दिनलाई हो नि त।
हाम्रो सेवाको लागि बस्ने हो नि।
त्यो खर्च कहाँबाट आउँछ? अनि हरेक मन्त्रालयमा दसैँ तिहार आएपछि के अरे त्यो पेन्टिङ गर्ने, मर्मत गर्ने, कुनै के गर्ने भने खर्च कति खर्च हुन्छ?
मर्मत चाहिँ हुँदैन तर खर्च चाहिँ निस्किन्छ है फेरि।
हुँदैन। बहानामाथि बहाना, खर्चको बहाना गरिसकेपछि त हामीले खर्च मितव्ययिता गर्नुपर्छ, हाम्रो आम्दानी अनुसारको चाहिँ गर्नुपर्छ क्या।
जस्तै अब यो परदेश डाइरेक्ट खारेज हुने बित्तिकै त खर्च पनि त सेभ हुन थाल्छ नि त होइन हाम्रो।
हो होइन, माथि पनि 10-15 जनाको चाहिँ मन्त्री बनाउने हो, अहिले बनायो नि, त्यसरी बनाउने हो।
ओ धेर चाहिँदैन नि त हामीलाई।
अनि सांसदहरू यहाँ इलेक्टेड भएको मान्छेहरू त नियम कानुन मात्रै बनाउने, उनीहरू प्रधानमन्त्री मन्त्री हुनै पाउनु भएन। यहाँबाट सेलेक्टेड मन्त्री भएर गएपछि त सकिएको नि, ऊ 5 वर्षलाई
अनि प्रत्यक्ष 5 वर्षलाई प्रत्यक्ष मन्त्री भइसकेपछि त सांसदहरूको त कामै भएन नि।
गएपछि सक्यो, कामै छैन नि।
त्यहाँ किनबेच हुँदैन त्यसपछि, किनभने म अध्यक्ष भएर आएँ, म अब मलाई मैले पैसा दिनुपर्छ र पर्दैन नि त, त्यो हिसाबले जाने हो क्या, यसरी जानुपर्छ।
अनि हो पर्दैन नि त। यो तरिका हो क्या। तर यहाँ चाहिँ हाम्रो चाहिँ अलिकति जे चिज अब भनिन्छ नि राजनीतिक हुन त यो अलिकति एकदम पहिले राम्रो थियो र अब अहिले चाहिँ यो राजनीतिक भन्ने बित्तिकै मान्छेहरूले
होइन, सर्वसाधारणले बुद्ध राजनीति राम्रो होइन, खेल यो चाहिँ नराम्रो छ, फोहोरी खेल हो भनिन्छ।
हो
तर राजनीतिभन्दा एउटा सिनको पनि बाँचिँदैन फेरि।
केही नहुने रहेछ नि त।
तपाईँको सानो लु एक्सिडेन्ट होस् ल, त्यो पुलिस केस भएपछि त्यो राजनीतिभन्दा अर्कोले विकल्पले त्यो समस्या समाधान गर्दैन।
अनि अब गल्ती उसैको हुँदा पनि ठुलो मान्छे छ भने त सानै मान्छे पर्ने स्थिति आयो नि त।
अनि
यहाँ त अलिकति त्यो राजनीतिको शक्ति दुरुपयोग भयो क्या।
राजनीतिलाई चाहिँ समाजसेवाको रूपमा प्रयोग गर्नुपर्छ, आम्दानीको स्रोतको रूपमा होइन। राजनीति भनेको चाहिँ अप्ठ्यारो परिस्थितिको निकासको रूपमा प्रयोग गर्नुपर्छ होइन। राजनीतिलाई चाहिँ आम्दानीको स्रोत बनाउनु होइन, मान्छेलाई बाध्य बनाउने होइन, मान्छेको अधिकारलाई सुनिश्चित गर्नको लागि राजनीति प्रयोग गर्नुपर्छ क्या, मलाई लागेको चाहिँ। तर यहाँ चाहिँ आम्दानीको स्रोत बनाएको छ राजनीतिलाई, समाजसेवालाई आम्दानीको स्रोत बनाएको छ होइन।
यहाँ
त्यसो गरिनु हुन्न, हुँदैन भन्ने लाग्छ मलाई।
यस तर अब पछिल्लो समय अब चाहिँ अलिकति चेन्जेबल आएकोले गर्दाखेरि नेपालमा के परिवर्तन
अब यी अहिलेको तत्कालीन मन्त्रीहरूले जुन खालको मितव्ययिता प्रयोग गरे, अब इलेक्टेड मन्त्रीहरूले पनि त्यसरी गरिदियो भने त तलब भत्तामा कति खर्च हुन्छ, धेरै कम हुन्छ नि त।
धेरै कम हुन्छ नि त।
अब म सुन्छु प्रचण्डको 800 जना छ अरे सुरक्षा गार्डहरू, उसले कति 1300-1400 घटाएको अरे अहिले।
हो प्रचण्डकै 800,
अनि त्यो पैसा कहाँबाट जान्छ? नेपाल सरकारबाट होइन र?
ओलीको त्यस्तै
ओलीको कति होला, सेरेको कति होला? जनताबाट चुनिने नेता जनताले किन सुरक्षित दिनु पर्यो भन्छु क्या, सुरक्षा दिनु पर्यो भन्छु क्या।
राम्रो काम गर्ने बित्तिकै त अलरेडी अनि
खोइ त महावीर पुन सुरक्षा गार्ड बिनै बसमा चढेर पोखरा पुग्दा पनि केही पनि भएन।
केही नहुने रहेछ त। त्यो जाममा पनि ऊ गाडीमा बसिरहेको थियो, मजाले हिँडिरहेछ त ऊ।
अनि एक्जाम्पल देखाइदियो। अब यसो गरेन भने मन्त्री हो म त भनेर हाँ हो गर्न थाल्यो भने अब राजनीतिक सडकबाट बाहिरियो साथीहरू।
अब चाहिँ बरु चेन्जेबल सिकोस् के अब होइन होला। अब त्यो राजनीतिक भने यतिकै
होइन, मैले भनेको, मैले अगाडि पनि भनेको छु कति ठाउँमा चाहिँ, समय अनुसार परिवर्तन हुन सकिएन भने डाइनोसर जस्तो लोप भएर हामी जान्छौँ।
जाने। तपाईँको यो वचन तपाईँले बारम्बार भनिराख्नु भएको छ। यो हामी ठुल्ठुला दलका मान्छेहरू छौँ, समयअनुसार परिवर्तन भएन भने एक दिन डाइनोसर जस्तो लुप हुन्छ भनिराख्नु भएको छ। अवस्था त्यस्तो त्यस्तै पनि अब आइसकेको छ, यहाँ आउँदैछ।
आउँदैछ।
हामी हो, हामी ठुलो मान्छे, हामीले जे गर्दा नि हुन्छ होला, केही वर्ष होला, केही साल होला।
अब यत्रो वर्ष तपाईँको त्यो पैसा घरको कोठामा राखेर के अरे भनौँ न स्टोर गरेर राखेको पैसा हेर्नु त, आग लागेर खरानी भयो भने
अनि खरानी भएन त्यहाँ,
कसको लागि भयो त त्यो? कसैको लागि भएन।
कसैको लागि भएन त्यो।
आखिर त्यही पैसा तपाईँको चाहिँ ल है मसँग यति भएको पैसा आजको मितिबाट राष्ट्रियकरण गरिदिएँ भनेको उसलाई जनताले कति वाहवाही गर्छ।
कति वाह वाह, कति हाई हाई गर्थ्यो
अहिले चाइनामा एउटा कृषि मन्त्रीले 5 अरब कि 5 खरब भ्रष्टाचार गरेको प्रमाणित हुँदाखेरि उसको मृत्युदण्ड हुँदैछ।
हुँदाखेरि ऊ मृत्युदण्डखेरि हुँदैछ
मृत्युदण्ड मात्रै होइन, उसको छोरा छोरी शाखा सन्तान सबैको सम्पत्ति सरकारीकरण हुँदैछ एउटाले गर्दा।
अब भनेपछि उनीहरू एउटाले गर्दाखेरि
त्यो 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 नीति यहाँ नेपालमा ल्यायो भने मान्छेले भ्रष्टाचार गर्छ,
होइन। अब त नि यसो विचार गर्दाखेरि नि मामा, यो जति पनि कर्मचारीहरू ठुल्ठुला मान्छेहरूको सबै छानबिन हुँदैन अब
गर्नुपर्छ। अब म त भन्छु उहाँहरूको सम्पत्तिको त्यो जस आय आम्दानीको प्रमाण पुग्दैन भने चाहिँ उहाँहरूको सरकारीकरण गर्नुपर्छ।
हो, नत्र भने त तलब त कति नै हुन्छ नि।
त्यो पैसा कहाँबाट आउँछ होइन, त्यो कहाँबाट आउँछ, त्यो पैसा कसरी जम्मा भयो, त्यो कोठा त्यस्तो हामी बस्ने जस्तो कोठा त 3टा 4वटा कोठामा पैसा राखेको देखियो।
पैसै पैसा रहेछ उनीहरूको त।
अब त्यसलाई भ्रम पनि छ होइन भन्न पनि खोजे कति बनाऊ भने अब अहिले त्यो न्युज बनाउने पत्रकारलाई थ्रेड छ किन लेखी बनाइस् भनेर, यावत कुराहरू चाहिँ
अब नक्कली पनि बनाउन सक्ने सम्भावना हो। अनि अझै पनि यो बिचमा नि, किनभने जेनजीले यत्रो परिवर्तन गरिसक्दा पनि होइन, एउटा राम्रो व्यक्तिले अब पत्रकारलाई पनि त्यसो धम्किँदा अझै पनि यो भित्र त राजनैतिक खेल अझै छ जस्तो देखिन्छ क्या।
राजनीति छ नि, त्यो धङधङै छ नि। पञ्चायती व्यवस्थाको धङधङै अहिले पनि छ, गणतन्त्रको धङधङै अहिले पनि छ, लोकतन्त्रको धङधङै त बस्छ नि।
ढङ्ग
तर त्यसलाई हामीले निर्मूल पार्दै अगाडि गरेर संस्थागत गरेर जानुपर्छ भन्ने हो।
संस्थागत गरेर चाहिँ जानु पर्यो क्या अब।
अब जेनजी आफैमा सकली र नक्कलीको दुई मत छ, को सकली को नक्कली भन्ने कन्फर्मै छैन।
हो को नक्कली अनि
अनि त्यो भइसकेपछि उहाँहरूसँग त दल खेलिहाल्छ नि। त्यही कमजोरीले गर्दा अहिले प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणाली नआउने सम्भावना छ।
अब फेरि त्यही लोकतन्त्र त्यही पहिलाकै पार्टीतन्त्र दलीय हिसाबले नै चुनाव लड्ने भने त तपाईँ हामी कोही पनि जान पुग्न सक्दैनौँ त्यहाँ,
पहिलेकै त्यो 75-75 जना मरेको त कामै लागेन त त्यसो।
गामै लागेन। त्यसो हुन्छ।
त्यो हो नि त, नत्र भने त यत्रो परिवर्तन भइसकेपछि त प्रत्यक्ष कार्यकारी त हुनु पर्यो नि त।
हो
त्यो भइसकेपछि आफूले मन परेको मन्त्री ठाउँमा पुगेको हेर्न चाहने मान्छेहरू त नेपालीहरू धेरै छ नि त। यहाँ त थाहा नभएको मान्छे भयो, खाए खा नखाए घिस भन्ने खालको भइरहेछ नि त यहाँ त अहिले त।
हो त्यस्तो छ,
अब हुन त तपाईँले भन्नुभयो एउटा जेनजीको आन्दोलनले नचिनेको नसुनेको मान्छेहरू कतिपयले अब अनएक्सपेक्टेड भयो नि त
अनएक्सपेक्टेड। अब अहिले त्यो ढुङ्गे पार्क त अहिले मन्त्री पार्क भइसक्यो त्यहाँ।
त्यहाँ।
अनि अब कुलमान घिसिङ महावीर पनि त मन्त्री भइसक्यो त्यहाँ।
ए मन्त्री मन्त्री पार्कको थियो, अब दुईजना त त्यो मन्त्री भइसक्यो, अब
मन्त्री पार्क भइसक्यो, ढुङ्गे पार्क भयो। जे होस् हामीले चोइस गरेको अहिलेको चाहिँ यस्तो हो, इलेक्टेड होइन सेलेक्टेड हो नि त।
सेलेक्टेड हो नि त।
अब मैले पनि चाहेको चाहिँ के हो भने नि, पहिला चाहिँ के थियो भने म हुन्छु, म गर्न सक्छु, मलाई भोट दिनु भनेर जानु पर्थ्यो भने अब तपाईँ भइदिनु पर्यो यति वर्षको लागि, होइन? तपाईँ योग्य हुनुहुन्छ, तपाईँले यति योगदान दिनु पर्यो भनेर आएको हो नि त सेलेक्टेड भनेको चाहिँ, होइन? जनताले सेलेक्ट गरेको हो नि त।
उनीहरू त जनताले सेलेक्ट गरेको हो नि त,
इलेक्टेड भनेको चाहिँ अनेक तिप्लङ गरेर
म गर्छु हजुर मलाई दिनुहोस् भन्ने थियो।
हो। त्यसो हुनाले गर्दाखेरि अब त्यसलाई
अब चाहिँ होइन म आफ्नै गर्छु, होइन तपाईँले गर्नु, तपाईँ नै यो यो पदको लागि सुइटेबल, तपाईँले नै सक्नुहुन्छ भनेर जनताले दिएर पठाएको हो नि त।
गरिदिनु पर्यो। हो इलेक्टेड र सेलेक्टेडमा फरक छ। इलेक्टेड मन्त्रीहरू हाम्रो पार्कमा आयो अहिले,
पार्कमा आइसक्यो, दुईजना आइसक्यो।
आइसक्यो। 4जना हुन्थ्यो, सन्दुक रोहितलाई पनि दिएकै हो, के अरे हाम्रो कुलमा के अरे मेयर साहबलाई पनि दिएको हो नि त।
सन्दुक रोहित हो अनि
मेयर साहब त अब इन्डियन एम्बेसी जानुपर्छ भनेर मात्रै नभएको हो नि त। त्यो गर्दा 4टा हुन्थ्यो, अन्त मन्त्री पार्क हुँदैन थियो त हाम्रो ढुङ्गे कला पार्क।
ढुङ्गेको। भनेपछि यो जति पनि यो खेल छ नि, यो नेपाललाई त बाहिरकोले चलाएको स्थिति देखिँदो रहेछ क्या हाम्रोमा नि।
तपाईँको त्यस्तै छ त, बुझ्दाखेरि त्यस्तै बुझ्छ, मैले बुझ्दा चाहिँ त्यस्तो बुझिन्छ।
बुझ्दाखेरि त त्यस्तो बुझ्यो नि त, नत्र भने किन
अब अहिले बालेनसँग विदेशी के अरे ऊ रहेछ नि त, होइन? विदेशबाट चलेको मान्छे रहेछ,
बालेन शाह बुझ्यो नि त।
अनि पुराना दलभन्दा पनि स्ट्रङ रहेछ विदेशी
अनि
समन्वयमा भन्ने बुझिन्छ हेर्दाखेरि, होइन?
नत्र भने उसले अब त्यो प्रधानमन्त्रीको ठाउँमा ऊ पनि जेनजीसँग आएर होइन हामीलाई यङ चाहिन्छ भनेको उस सक्ने थियो नि त, उसलाई त दिएको हो नि त, उसलाई त जनताले गर बालेन शाह आऊ भनेर गर भनेको हो नि त।
होइन, उसलाई त दिएको हो त, उसलाई दिएको हो, किन उसले गरेन? अब वास्तवमा नियममा साँच्ची भन्यो भने न्यायाधीश भइसकेको मान्छे प्रधानमन्त्री हुनु पाउँदैन थियो अरे, होइन?
अनि नियमले
तैपनि आफै भइरहेछ। यहाँ त आफै नियम बनाउने आफै नियम तोड्ने हो नि त यहाँ त। यो देशमा त ठुलो मान्छेले जे गर्दा हुन्छ, सानो मान्छेलाई चाहिँ नियम लाग्ने न हो, त्यसो हो नि त।
त्यो त्यो देखियो नि त यहाँ त
अब 72 वर्षकै प्रधानमन्त्री हटाएर 73 वर्षकै बुढी मान्छे राख्ने भने के परिवर्तन भयो त?
के परिवर्तन भयो त्यो यो चाहिँ एउटा जेनजीको असफल आन्दोलन भन्न पर्छ क्या।
असफल हो, होइन? बालेनले अस्वीकार गरिसकेपछि हर्कले माग्दा हर्कलाई दिनु पर्थ्यो भन्ने लागेको मलाई।
ओ
त्यो दिँदा चाहिँ जेनजीले आफ्नो काम गर्थ्यो र हर्क त्यहाँ आएको भए प्रत्यक्ष कार्यकारी त कन्फर्म हो नि त। टेबल गर्थ्यो नि त, त्यो त टेबल गर्थ्यो नि त।
तत्कालै उसले त
टेबलै नगरेपछि के गर्ने यहाँ?
यहाँ त
अब तपाईँको प्रत्यक्ष कार्यकारी गर्ने भन्ने बित्तिकै दलहरूले सम्पूर्णले चाहिँ कति 10 दल कि कति दलले त विज्ञप्ति बुझा प्रेस मिट गरेको होइन त।
अनि
अनि त्यो गर्दाखेरि त्यतिमै हाम्रो सुशीला कार्की
ऊ त डराएको हो नि त, डराइसकेको हो नि त।
डराएको हो नि त, त्यो हो नि त। हर्क साम्पाङ आउँदा पनि प्रेस विज्ञप्ति गर्थ्यो तर टेबल त गर्थ्यो नि त, त्यो त ग्यारेन्टी हो नि त।
हो हो गर्थ्यो नि त,
प्रत्यक्ष कार्यकारीको टेबल त गर्थ्यो क्या, त्यतिको लागि जान चाहेको हो नि त हर्क साम्पाङ।
ताकि त्यो पहिलेको पुरानो सिस्टमहरूलाई चाहिँ उसले फेरबदल गरेर के चाहिँ हामीले राख्न मिल्छ र के चाहिँ पुरानो चाहिन्छ, के चाहिँ नयाँ,
होइन, हिजो चाहिँ त्यो राणा कालदेखि मल्ल कालदेखि लिच्छवी कालदेखि त्यो भनौँ न मासकेरा पलकेरादेखि अहिलेसम्म आउँदाखेरि पनि हामी त्यही पहिलाकै इन्डिया, चाइना र अमेरिकाकै इसारामा हामी हाम्रो लिडरसिप छानिरहेका छौँ भने हामीले आन्दोलन यो 12 वर्ष माओवादी आन्दोलनदेखि लिएर लोकतन्त्र गणतन्त्रको आन्दोलनदेखि लिएर अहिले जेनजीको आन्दोलनमा यत्रो मान्छेले शहादत प्राप्त गर्यो, त्यो के अर्थ रह्यो भनौँ न?
त्यही पहिलेको है। हो थिएन त यस्तै गर्ने भने त।
त्यस्तो आन्दोलनको जरुरत छ त? छैन नि त।
अनि
होइन, सोध्ने भने भन्दा भयो भने हामी अब यस्तो भयौँ, अब को हुने भनेर सोद्धा भयो त, किन आन्दोलन गरिरहनु पर्यो?
अनि हो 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 हो
अब अहिले पनि अब आन्दोलन हुने सम्भावना छ नि त। अब होइन यो सुशीला कार्कीले गरेन, अब को हुनु भनेर सोद्धा भयो त नि।
अनि अनि अरू गर्न सक्छ नि त।
सक्छ। हर्क साम्पाङलाई दिने होइन नि, हर्क साम्पाङलाई दियो भने त सबैको सम्पत्ति शुद्धिकरणमा जान्छ होइन, विदेशीसँग चाप्लुसी गर्दैन, उसको आफ्नो हैकम सुरु गर्छ।
अनि गर्दैन।
म त हर्क साम्पाङ त लगभग लाग्छ मलाई त हाम्रो किमजोङ जस्तो हो क्या,
किमजङ किमजङ।
नेट सेट पनि बाहिर हुन नदिने, आफ्नै देशभित्र गर्ने। मलाई लाग्छ हर्क साम्पाङ भयो भने 2-4 वर्ष नाकाबन्दी गर्छ होला इन्डियाले होइन, हामी झारपात खानुपर्छ होला। तर झारपात खाए पनि हाम्रो यो बाँझो चाहिँ एक ठाउँ पनि बाँझो रहँदैन थियो होला, किनभने बाँच्नु त पऱ्यो नि।
किनभने अहिले त बाँच्नु त पर्यो।
अनि त्यो अर्ग्यानिक खाँदाखेरि हामी स्वस्थ पनि रहन्छौँ क्या।
विषादी आउँदैन हाम्रो देशमा।
आउँदैन, आउँदैन।
त्यहाँदेखि त हामी त आफै निर्भर गर्न सक्छौँ नि त नेपालमा, आत्मनिर्भर।
आत्मनिर्भर, हामी आत्मनिर्भर हुन भन्नु भनेकै हामी परनिर्भरताबाट चाहिँ बाहिरिनु हो नि त, परनिर्भर हुनु हो नि त।
हो, अहिले त हामी त खालि अर्कोको, अरूले किन दिएको त हामीले खाने हो।
अब अहिले हामी बहानाको बहानामा त्यो रङको खानेकुरामा रङ लगाउने, धुलो खोर्सानी लाउने, त्यो कुहेको गुड्का खाने, खैनी खाने, हरेक किसिमको अवस्थामा पुगेका छौँ नि त हामी। हाम्रो स्वास्थ्य त हामीले बिगारेको छौँ नि त।
जस यो ठाउँमा पुगिसकेपछि होला जनताले 1-2 वर्ष दुःख पाउला, तर त्यो दुःख भन्छ नि, दुःख गरे सुख अवश्य मिल्छ भने जस्तै, अब तपाईँले भने जस्तै नाकाबन्दी गर्दैला, चाइनाले त नगर्ला, इन्डियाले त पक्कै पनि गर्ला, इन्डियाले त पक्कै पनि गर्छ।
पाउला इन्डियाले पक्कै गर्छ, 100%।
तर अब बुझ्छ क्या नेपालीहरूले, अनि चाहिँ हामीले गर्नुपर्ने रहेछ भन्ने। हाम्रो जति पनि खेतबारीहरू माथि बाँझो भएकोहरू त अनि
माथि पहाडमा बिघौँ बिघा लडाएर यहाँ खोलाको डिलमा आएर बसेको छ होइन, अनि ऐस आरामको जिन्दगी।
बसेको छ,
अनि त्यो घरमा हेर्नुपर्छ रक्सीको बोतल देख्दै नदेखेको बोतलहरू हुन्छन् होइन, अनि त्यो पैसा कहाँबाट आउँछ?
अनि
त्यसो हुनाले हामी आफूले होइन जाँडसी खाने भने आफै पार्ने हो क्या, पारेर खाने।
आफै पार्ने नि। अनि इभन अहिले पनि त पहाडतिर खान्छ, त्यति किनेर खाँदैन नि, किनभने उनीहरूले आफै बनाउँछ, प्रोडक्ट आफै गर्छ।
अनि हो हो त्यसरी जानुपर्छ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो के अरे आर्थिक स्थिति राम्रो हुन्छ, जनता आत्मनिर्भर बन्छ। 2-4 वर्ष दुःख होला होइन, हामीसँग रहेको जग्गा छ भने कोट्याउँछौँ, छैन भने अरूको छ भने म गर्छु भनेर त्यसलाई अध्यायमा हुन्छ कि ठेक्कामा हुन्छ कि त्यसलाई उत्पादन गर्ने, भएन भने बाँदर मारेर खानुपर्छ।
ठेक्कामा हुन्छ कि
बाँदर अति भयो नि त, खोइ त त्यो पर अफ्रिकनहरूले त्यो यत्रो यत्रो बाँदर पनि मारेर यहाँ झुन्डाएर खान्छ,
हो झुन्डेर खाइरहेको छ, चलिरहेछ त, बाँच्नु त पर्यो।
बाँच्नु त पऱ्यो नि। त्यो हो कि
तर सँगसँगै के छ भने हामीहरू हाम्रो यो नेपालमा त गरी खाने जग्गा त हामीसँग प्रशस्त छ नि त।
अल्छे भएर नि त
नेपाल अब उस नेपाल सरकारले नै त्यो सिस्टम लागू गर्यो भने त यहाँको विभिन्न ठाउँमा त यो यति पुरा त्यसलाई त भागबन्डा गरेर कृषिमा लान सकिन्छ नि त।
सकिन्छ। हिजो कोदो मकै हामीले 46 सालभन्दा अगाडि मात्रै हेर्ने हो भने हामीले किन्ने भनेको नुन मात्रै थियो।
नुन मात्रै हो,
घिउको के अरे तेलको लागि घिउ गाई पालिन्थ्यो, दुधमै खाइन्थ्यो घरैमा, अनि त्यही मलले खेतीमा लगाइन्थ्यो र उब्जनी हुन्थ्यो होइन, सब्जी त्यहीँ उत्पादन हुन्थ्यो, दाल उत्पादन हुन्थ्यो, बोडी उत्पादन हुन्थ्यो, लौका फर्सीदेखि लिएर इस्कुस सबै उत्पादन हुन्थ्यो, अनि कोदो मकै धान अन्न उत्पादन
खेती लगाइन्थ्यो। अझै तपाईँको मलाई अहिले के लाग्छ भने नि, पहाडमा ल घिउ सबैसँग नहोला, तोरी रोप्थ्यो, तोरी त फाल्टै भएको, त्यो जङ्गलमा पाउँछ नि त्यो त दाना, हामी चाहिँ त्यो फोफ्रोमा ओम्फी समथिङ के भन्थ्यो, त्यो ल्याएर पेल्थ्यो जङ्गलबाट।
हुन्थ्यो।
अनि एउटा बोरी भन्ने हुन्थ्यो, तपाईँलाई कतिकै याद छ?
अब चिनीको ठाउँमा सखर
सकर हो। अनि
कुरोमा धेरै कुराहरू छ क्या।
धेरै कुरा छ क्या, अर्ग्यानिक कुरोहरू छ क्या।
अहिले सब कुरा छोडेर स्वास्थ्यलाई हानि हुने चिज प्रयोग गरेर खाएर, त्यो आयोनुन पनि मैले कहाँ कहाँ एउटा विश्लेषकले सुनेको बुझेको छु, नेपालको नसल खत्तम गर्नको लागि आयोनिन नेपालमा भित्राएको अरे नसल।
आयोडिन पहिले हामी रोडे नुन खान्थ्यौँ, त्यो त डल्लोवाला
हो, त्यो चाहिँ स्वास्थ्यलाई राम्रो अरे, खास गरी आयोनुनमा त्यो भिटामिन कमी छ अरे क्या। तर नेपालको नसल खत्तम गर्नको लागि यो चाहिँ 1-2 वर्ष भएन, 20, 50, 100 वर्षमा चाहिँ त्यो नसल खत्तम गर्नको लागि त्यो नुन खुवाउँदै गरेको।
हुनसक्छ। उनीहरूले त्यो भनौँ न खेलाइ खेलाइ एकाचोटि झ्याप्पै त गर्नु मिलेन।
उनीहरूलाई व्यापार पनि गर्नु छ, उनीहरूलाई त्यो नसल पनि खत्तम गर्नु छ। अहिले नेपालीको आर्मीहरूलाई नलिनु कारण के त, नेपालीको त्यो नसलै भएको मान्छे दार्जिलिङतिर छ होइन, उतापट्टि अरुणाचलतिर छ, त्यो हिसाबले हो नि त, त्यसरी हो क्या।
त्यो तरिकाले गर्दाखेरि चाहिँ ठिकै छ। तपाईँ पनि अलिक बिजी व्यस्तता भएको कारणले गर्दाखेरि कुराकानी आजको अलिक छुट्टै खालको हाम्रो कुराकानी हो।
हजुर,
आज चाहिँ फुल्ली राजनीतिक भित्र छिरेर हामी कुराकानी गरेको र आउने पुस्ताहरूको लाई र परिवर्तनमा के छ अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई धन्यवाद छ। आजको हाम्रो भलाकुसारी धेरै दिन पछाडि कमान्ड सिंहसँग न्यू इन्टरनेसनल च्यानलमा गऱ्यौँ। अब यो चाहिँ मैले बुझेको, मैले देखेको, मैले हेरेको अनुसारले के अरे चाहिँ जवाफ दिने काम गरेको छु।
हो हो
त्यसमा चाहिँ कसैसँग आग्रह पूर्वाग्रह नरहिकन अर्को सम्बन्ध बालन शाह, कुलमान घिसिङ, महावीर पुन जस्ता सम्पूर्ण व्यक्तित्वहरूप्रति यो चाहिँ हामी यस्तो चाहिँ हामीले सबै जानेर भन्दा पनि नि हामीले देखेर बुझेर सुनेर गरेको कुरा मात्रै हो, यसलाई त्यसरी सम्झिनु होला। र
जस राम्रो गर्ने व्यक्तिले हामीले भनेको उहाँको काम गरेर चाहिँ ठिक छ, मन्त्री भइसकेपछि कसरी हिँड्नुपर्ने रहेछ उदाहरण उहाँले देखाइराख्नु भएको छ, एक्जाम्पल पनि भोलिको आउनेहरू पनि त्यसरी नै होस्।
एक्जाम्पल मात्रै दिएको, एक्जाम्पल उहाँहरूको यात्रा यहाँ उहाँहरूको हिँडाइ चाहिँ हाम्रो लागि चाहिँ एउटा प्रेरणादायक पथ हुन्छ, हुनेछ भन्ने पनि लागेको छ। त्यसो हुनाले सम्पूर्ण धन्यवाद भन्न चाहेँ र धनबहादुर राई धरान 4 को वडा अध्यक्ष भनेर चिन्नुहुने सम्पूर्ण व्यक्तिहरूप्रति हार्दिक नमन भन्न चाहेँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।